तपाईँ हाल नेपालमा हुनुहुन्छ र कोरिया आउने सोचमा हुनुहुन्छ, त्यसमाथि पनि तपाईँले टपिक इक्जाम दिने प्लानमा हुनुहुन्छ भने चाहिँ तपाईँको लागि यो अवसर हुनसक्छ। यही अप्रिल 13 तारिकदेखि 16 तारिकसम्म टपिकको लागि इक्जाम फर्म खुल्दैछ। यो फर्म चाहिँ तपाईँले भर्नुहोला। कतिलाई त थाहा नै छ यो टपिकको बारेमा र थाहा नभएका व्यक्तिहरूको लागि चाहिँ मैले यहाँ यो टपिकको बारेमा छोटो परिचय दिन गइरहेको छु। टपिक भनेको यो एउटा आफ्नो कोरियन भाषा दक्षता जाँच्नको लागि दिइने इक्जाम हो। जुन यो अर्को इपिएस टपिक भनेको हुन्छ, त्यो चाहिँ इपिएस मार्फतबाट कोरिया आउनको लागि दिइने इक्जाम हो। यो इपिएस टपिक र यो सामान्य टपिक चाहिँ यो फरक कुरा भएको कारणले अहिले खुल्दै गरेको चाहिँ यो टपिक इक्जाम हो। टपिक I र टपिक आइआई गरेर छुट्याइएको हुन्छ। टपिक आईमा चाहिँ 1 र 2 लेभल हुन्छ भने चाहिँ टपिक आइआईमा 3 देखि 6 लेभलसम्म हुन्छ। तपाईँको कोरियन भाषा क्षमता राम्रो छ भने चाहिँ टपिक आइआई दिँदा राम्रो, तपाईँको कोरियन भाषा अलि कमजोर छ भने चाहिँ तपाईँले टपिक I दिँदा चाहिँ राम्रो हुन्छ। अप्रिल 13 तारिक बिहान 10 बजेदेखि फर्म खुल्दैछ। तपाईँले जति सक्यो छिटो फर्म भर्नुहोला। र टपिक I भर्नको लागि चाहिँ तपाईँलाई फर्म शुल्क 3000 नेपाली लाग्छ भने चाहिँ टपिक आइआईको फर्म भर्न चाहिँ 3500 लाग्छ। यसको इक्जाम चाहिँ मे महिनाको 17 तारिक आइतबार हुँदैछ। त्यो भनेको पाँचौँ महिनाको 17 तारिक आइतबार काठमाडौँमा हुन्छ यो इक्जाम चाहिँ। तपाईँले सेल्फ स्टडी अथवा इन्स्टिट्युटमा गएर तपाईँले स्टडी गरेर टपिक इक्जाम दिन सक्नुहुनेछ। तपाईँले टपिक इक्जाम पास गर्नुभयो भने चाहिँ धेरै अवसरहरू पनि हुन्छन्। जस्तो अस्ति भर्खर रुट इन्डस्ट्रीको लागि चाहिँ टपिक लेभल 2 अनिवार्य राखेको थियो। यस्तै विभिन्न भिजा क्याटेगोरीमा कोरिया जानको लागि चाहिँ टपिक लेभल पास गरेर बस्नुभयो भने चाहिँ तपाईँलाई धेरै सहज पनि हुनसक्छ। त्यो भएको कारणले यो अवसर चाहिँ तपाईँले नगुमाउनु होला। टपिक फर्म भरेर मे 17 तारिकमा इक्जाम दिएर धेरै लेभल ल्याउनु होला। शुभकामना। तपाईँले अन्य केही कुराको जानकारी लिनु परेमा मैले मेरो डिटेल्स यो स्क्रिनमा राखिदिएको छु, तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। र भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।